सगरमाथा आरोहणका लागि सबैभन्दा बढी भारतका 9 महिलासहित 37 आरोहीले अनुमति लिएका छन्। यस्तै अमेरिकाका 4 महिलासहित 63 आरोहीले सगरमाथा आरोहण गर्दैछन्। सगरमाथाका लागि बेलायतका 39, चीनका 40 र क्यानाडाका 7 आरोहीले अनुमति पाएको विभागले जानकारी दिएको छ। नेपालका भने 6 महिलासहित 12 जनाले सगरमाथा आरोहणको अनुमति लिएका छन्। हिमाल आरोहणका 3 मौसममध्ये वसन्त ऋतुमा सबैभन्दा बढी क्रेज रहेको विभागको तथ्याङ्कले देखाएको छ। सगरमाथादेखि थापा पिकसम्म यस मौसमका लागि सगरमाथासहित अमा दबलाम, लोत्से, मकालु, नुप्से, अन्नपूर्ण, धौलागिरी, कञ्चनजङ्घा, कुम्भकर्ण, पुमोरी, लाङटाङ हिमाल आरोहणका लागि आरोहीहरूले अनुमति लिएका छन्। यस्तै रत्नाचुली, चमलाङ, छोपा बामरे, ग्ल्यान्जेन, हिमजुङ, पासाङ लामु, हिमजुङ हिमाल, सरिबुङ र थापा पिक आरोहणका लागि अनुमति जारी गरिएको छ। सरकारले सन् 2019का लागि नयाँ हिमाल र चुचुराहरूमा आरोहण अनुमति जारी गरेको छैन। विभागका अनुसार ती दल र आरोहीबाट रु 39,15,41,000 राजस्व सङ्कलन भएको छ। त्यसमध्ये सबैभन्दा बढी सगरमाथाका लागि जारी गरिएको अनुमतिबाट रु 34,74,72,000 राजस्व सङ्कलन भएको छ।